नेपालको संविधान 2072 जारी भइसकेपछि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको एक कार्यकाल सकिएर दोस्रो कार्यकाल सुरु भएको छ। प्रदेश र सङ्घमा दोस्रो कार्यकालका लागि निर्वाचनको तयारी भइरहेको छ। तर विभिन्न चरणका आन्दोलन र बलिदानपूर्ण सङ्घर्षपछि एकात्मक शासन प्रणालीबाट देश सङ्घात्मक शासन प्रणालीमा गएको एक दशक नपुग्दै सङ्घीयतामाथि विभिन्न टीका टिप्पणी भइरहेका छन्। लामो समयसम्म एकात्मक शासन प्रणालीमा रहेको देश नेपालका लागि सङ्घीयता नयाँ अभ्यास हो। तर कतिपयले प्रदेश र स्थानीय तह नै खारेज गरी पहिलेकै संरचना वा नयाँ संरचनामा जानुपर्ने मत राख्दै आएका छन्। नेपालको सन्दर्भमा सङ्घीयता राजनैतिक, भौगोलिक र आर्थिक रूपमा उपयुक्त नभएको र सङ्घीयताले आर्थिक भार र भ्रष्टाचार बढाएको एक थरीको तर्क छ। सङ्घीयता खारेजीको अभिव्यक्ति दिने नेताहरूमा कमल थापा, चित्रबहादुर केसीदेखि रविन्द्र मिश्र समेत देखिनु भएको छ। पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत त्यसलाई बल पुग्ने गरी संविधान निर्माणका क्रममा पर्याप्त छलफल नै नगरी सङ्घीयता लागू गरिएको भन्दै सङ्घीयता सफल भएन भने परिवर्तनका लागि सबै तयार हुनुपर्ने अभिव्यक्ति दिनुभएको छ। यद्यपि सङ्घीयताका कमी कमजोरी र विसङ्गतिहरू हटाउने कोसिस गर्नुपर्ने र अहिले नै सङ्घीयता असफल भयो भन्न नहुने ओलीको भनाइ छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सङ्घीयता खारेज गरौँ भन्नेहरूले देशलाई निरङ्कुश राजतन्त्रतर्फ लैजान खोजिरहेको बताउँदै आउनुभएको छ। हिजो संविधान र गणतन्त्र सम्भव छैन भनेर ठान्नेहरू अहिले एकात्मक व्यवस्था र राजतन्त्र नै ठिक थियो भन्ने गरेको दाहालको भनाइ छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा समेत नेताहरूले अहिलेकै अवस्थामा प्रदेश सरकार रहे व्यथिति, नैराश्यता र वितृष्णा बढ्नुका साथै देशमा आर्थिक सङ्कट सिर्जना हुने भन्दै सङ्घीयता खारेजीको विषय उठाएका छन्। कतिपय नेताहरूले प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाए प्रदेश संरचना आवश्यक नहुने बताउने गरेका छन्। संविधानको सफल कार्यान्वयनका लागि इमान्दार बन्नुपर्ने जिम्मेवार नेताहरूले नै संविधानको मूल उपलब्धि मध्येको एक संघीयताप्रति अरुचि प्रकट गर्नु र शिशु अवस्थामै रहेको संघीयतामाथि प्रश्न उठाउनु संविधानलाई नै असफल पार्ने खेल त होइन भन्ने गम्भीर प्रश्न जन्माएको छ। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ।